हरि ओम तत्सत तत्सत। ओम नमो भगवते वासुदेवाय। सम्पूर्ण दर्शक महानुभावजीहरू आउनुहोस्, अब आजको हामी श्री स्वस्थानी व्रत कथा, श्री स्वस्थानी व्रत कथा पूजा विधि बताउन गइरहेका छौँ। जसले जहाँ जहाँबाट हामीलाई यो भिडियो मार्फत हेर्दै हुनुहुन्छ भने श्री स्वस्थानी व्रत कथा आरम्भ कसरी गर्ने, पूजा कसरी गर्ने त त्यस विषयमा हामीले जान्न जरुरी छ। आउनुहोस् अब लागौँ स्वस्थानी व्रत कथा पूजा विधितर्फ। श्री स्वस्थानी परमेश्वरीको व्रत बस्ने व्यक्तिले पौष शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गर्नुपर्दछ। अघिल्लो दिन हात गोडाको नङ काटी पवित्र भएर एक छाक मात्र खाएर बस्नु योग्य हुन्छ। त्यसैगरी भोलिपल्ट अर्थात् पौष शुक्ल पूर्णिमाको दिन आजदेखि म श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु भन्ने प्रतिज्ञा मनले नै गरे हुन्छ। त्यस दिनदेखि एक महिनासम्म हविष्य खाई भूमिमा शयन गरी कसैसँग झगडा र दुर्वाच्य नगरी निष्कपट एवं सात्विक भावले व्रत आरम्भ गर्नुपर्दछ। नित्य प्रातःकालमा उठेर स्नान, सन्ध्या, नित्यक्रिया सकेर जो भएको पत्र, पुष्प, फल, जलले स्वस्थानी परमेश्वरीको पूजन गर्नु। मध्याह्न भएपछि जगदीश्वर श्री महादेवको शक्ति अनुसार सबै सामग्री तयार पारेर पूजन गर्नु। त्यो क्रम महिना दिनसम्म टुटाउनु हुँदैन। एक महिनासम्म एकनाथसँग गर्नुपर्दछ। प्रतिदिन सूर्यास्त भएपछि सके नखाइकन नसके भोजन गरेरै पनि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु, नजाने भन्न लगाएर सुन्नु, इष्टमित्रलाई पनि डाकेर सुनाउनु। कथा सकिएपछि धूप दिव्य नैवेद्य चढाई पूजन गर्नु। श्रोता सबैलाई प्रसाद दिई आफूले पनि खानु। यस क्रमले माघ शुक्ल पूर्णिमाको दिन आएपछि नित्य कथा समाप्त गरी तामाका थालीमा ओमकार लेखी शुद्ध बालुवाको शिवलिङ्ग बनाई स्थापना गर्नु। जौ, तिल, अक्षता, बेली पुष्प, यज्ञसूत्र, पान, सुपारी, मालपुवा, बत्ती, अरू पनि पाइएको सामग्री सबै 108को दरले गर्ने र चढाउनु पर्दछ। पूजा थाल्नुभन्दा पहिले दियो, कलश, गणेश, वरुण आदि देवताको पूजन श्रद्धापूर्वक उत्तम ब्राह्मणलाई डाकी गर्नुपर्दछ। अगाडि पूजा विधि विस्तारले दिएको छ, सबैले सावधान भएर यो पूजा विधि सुन्नुहोला, पूजा विधि बुझ्नुहोला। व्रत गर्ने व्यक्तिले शुद्ध पवित्र भएर पूजाको स्थानमा आसनमाथि बसेर पहिले आचमन गरी पूर्वतिर फर्केर तिल कुशली संकल्प गरेर गोदान गर्नु। त्यसपछि आफ्नो नाम गोत्र सम्झेर मैले आजसम्म मन वचन शरीरले जानेर वा नजानेर गरेका सम्पूर्ण पाप नाश भई यस जन्ममा सुख सन्तोष भोगेर मरेपछि शिवलोक पाउने कामनाले यथाशक्ति श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दछु। मनले यति भइसकेपछि करवीरका पात, रातो पुष्प, दही र दुबो हालेर पहिले श्री सूर्यनारायणलाई सूर्य अर्घ दिनु अनि प्राणायामद्वारा परब्रह्मको ध्यान गरेर अङ्गन्यास विधिपूर्वक गर्नु। त्यसपछि अर्घ्य थापेर धेनु मुद्रा गाईको जस्तो थुन बनाएर देखाउनु अनि दियो बालेर चन्दन, अक्षता, फल, द्रव्य आदिले बत्तीको पूजा गरेर प्रार्थना गर्नु। त्यसपछि जल भरेर ईशानतिर कलश स्थापना गरी त्यसमा चन्दन, अक्षता, फूल, सुपारी, सरस्वती, जौ, हलेदो, आँप, पिपलको पात, वस्त्र भेटी चढाएर पूजन गर्नु, प्रार्थना गर्नु अनि कलशमै वरुणको आह्वान र पूजन गरी नमस्कार गर्नु। त्यसपछि भगवान गणेशजीको आह्वान गरी षोडशोपचारले पूजा गरी भगवान गणेशजीको प्रार्थना गरेर दीप कलश गणेशलाई धूप दीप नैवेद्य चढाएर पूजन आरती गर्नु। अनि गणेशलाई सिंगो जटा भएको नरिवल अर्पण गरेर कलशमाथि गणपतिदेखि वनस्पत्यन्तसम्मका यी देवताहरूलाई फूल र अक्षताले पूजन गर्नु। फेरि त्यही कलशमाथि गंगा, नर्मदा, गोदावरी, सिन्धु, कावेरी, गाई, ब्राह्मण, रुद्र, विष्णु, ईशानको पनि पूजा गर्नु। गणपतिदेखि वनस्त्यन्तसम्मका देवतालाई फूल अक्षताले पूजा गर्नु अनि गजाननलाई गणपतये नमः, विघ्न राजाय नमः, हेरम्बाय नमः, सिद्धिविनायकाय नमः, एकदन्ताय नमः, मूषक वाहनाय नमः, गजवक्राय नमः, पशुहस्ताय नमः, पार्वतो नन्दाय नमः भनेर दुबो, फूल, अक्षता, रातो चन्दन, रातो वस्त्र आदि चढाउनु। त्यसपछि गोग्रास पूजा नन्दाय नमःदेखि आरम्भ गरेर आकर्षिण्डै नमःसम्म भनेर कलशमै गरे पनि हुन्छ। अनि थालीमा लेखिएको अष्टदलमा पूर्वतिरको कोटामा इन्द्रको, आग्नेय कोणमा अग्निको, दक्षिण कोणमा यमको, नैऋत्य कोणमा नैऋतिको, पश्चिममा वरुणको, वायव्यमा वायुको, उत्तरमा कुबेरको, ईशानमा ईशानको आह्वान गरेर पूजा गर्नु। फेरि त्यही अष्टदलको चारैतिर उत्ता महेश्वर, लक्ष्मी नारायण, शिवजी, गोमा ब्राह्मणी, शिव शर्मा ब्राह्मण, नमराज र चन्द्रावतीको पनि पूजा गर्नु। त्यसपछि अष्टदलको माझमा लेखिएको ओमकारमा श्री स्वस्थानी परमेश्वरीको मुख्य पूजा गर्ने क्रम पहिले फूल अक्षता लिएर ओमकारमा छुनु। त्यसपछि मनै मनले विचार भन्नु, हे स्वस्थानी परमेश्वरी, हजुर यो स्थानमा आएर मैले पूजन गरुन्जेल निवास गर्नुहोस्। त्यसपछि पञ्चामृत, दुध, दही, घिउ, मह र चिनीले पालैसँग स्नान गराउँदै शुद्ध जलले पनि स्नान गराउनु। अनि वस्त्र, अक्षता, जौ, तिल, फूल, माला, जनै, धागो, कमलको फूल, सौभाग्य, द्रव्य, ऐना, टीका, बट्टा, धागो, चुरा, गहना, सिन्दुर, सौभाग्य भनेको यसरी चढाएर अरू जे जति आफ्नो शक्ति अनुसार जोडेको छ, सामग्री तयार गरेको छ, त्यो सबै श्रद्धापूर्वक श्री स्वस्थानी परमेश्वरीलाई चढाउनु। अनि मिठो सुगन्ध आउने धूप बाल्नु, दीप बालेर शङ्ख घण्ट बजाई आरती गर्नु अनि किसिम किसिमका मिठा नैवेद्यहरू अर्पण गर्नु। यी सबै कार्य गर्दा एकछिन पनि मनबाट वा हृदयबाट श्री स्वस्थानी परमेश्वरीको रूप अन्त जान नदिउन्, अर्थात् सम्झिरहनु, स्वस्थानी मातालाई सम्झिरहनु। त्यसपछि 108 गनेका सबै वस्तुहरू यथाक्रमसित चढाउनु अनि हातमा फूल अक्षता लिएर स्वस्थानी परमेश्वरीलाई सम्झी ध्यान गर्नु। कमलको आसनमा बसी सुवर्ण जस्तो कान्ति तेज भएकी, तीन नेत्र भएकी, खड्ग, चर्म, सम्पूर्ण आभूषण धारण गरेकी हे स्वस्थानी जगदीश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। आफ्ना भक्तको इच्छा पूर्ण गर्ने, सम्पूर्ण पाप ताप हरण गर्ने यस्ती हे ईश्वरी, यस लोकमा सुख सन्तोष र सम्पत्ति दिए परलोकमा अनन्य भक्ति मिलाई बक्सियोस्। त्यसपछि घुँडा मारेर हातमाथि उठाई अर्घ्य दिनु। मनले भन्नु, हे ईश्वरी, मसँग हजुरलाई चढाउने वस्तु केही छैन, म केही नजान्ने मूर्ख छु। अतः मेरो भक्तिदेखि प्रसन्न भएर यो गङ्गाजलको अर्घ्य ग्रहण गर्नुहोस्। मेरो मन वासनाबाट हटेर हजुरको चरणमा लागिरहने वरदान दिनुहोस्। हे देवी, मदेखि प्रसन्न हुनुहोस्। त्यसपछि 108 नसके 3 पल्ट प्रदक्षिणा गर्नुपर्दछ। अनि मन क्रम वचन र हृदयले श्री स्वस्थानी जगदीश्वरलाई सम्झेर साष्टाङ्ग दण्डवत गरी पूर्ण पात्र, गोदान, दक्षिणा, पुरोहित र अरूलाई पनि सकेको दिनु, भोजन गराउनु। ब्राह्मणलाई यो व्रत पूर्ण भयो भनेर आशीर्वाद दिए कलशको जलले अभिषेक गरिदिनु अनि नगनेको प्रसाद सबैलाई बाँड्नु। गनेको 8-8 को दरले आफ्ना स्वामीलाई दिएर शेष आफूले खानु। रात्रिमा जागरण गर्नु आवश्यक देखिन्छ। आरसीमुनि बालुवाको शिवलिङ्ग स्थापना गर्नु। त्यही शिवलिङ्गमा जोडेर श्रीखण्ड, केसर, कुमकुमका मसीले एक थालीमा अष्टदल यन्त्र लेखेर राख्नु। त्यही अष्टदलमा पूजा विधिका अनुसार क्रमले पूजा गर्नु। पूजा विधि सब तल दिएको छ। सामग्री र पूजा थाल्ने दिन पौष शुक्ल चतुर्दशीका दिन हात गोडाका नङहरू काटी शुद्ध रही भोलिपल्ट पौष शुक्ल पूर्णिमाका दिनदेखि शुद्ध रही हविष्य खाई स्वस्थानी भगवतीको छोडकरी पूजा गरी सायंकाल व्यतीत भएपछि कथाको आरम्भ गर्नु। श्रद्धापूर्वक चढाएको प्रसाद त्यहाँ कथा श्रवण गर्ने सबैजनाले भक्तिपूर्वक खानु। यस प्रकारले एक महिना पर्यन्त अर्थात् माघ शुक्ल पूर्णिमासम्म कथा सुनि समाप्त गरी ठूलो पूजा त्यस दिन गर्नु। त्यस दिनको सामग्री यस्तो चाहिन्छ। अक्षता 108, अनेक जातका फूल 108, कुमारीले काटेको धागो 108, त्यस्तै कुमारीले अथवा सधुवा स्त्रीले काटेको बत्ती 108, सिंगा सुपारी नपुगे काटेको 108, पान 108, पुरी 108, फल 108, जे चढाए पनि 108 चढाउनु, 108 राख्नु। पञ्चामृत, गङ्गाजल, दुबो, बिलपत्र, धतुरो, धूपबत्ती, निराजन, जौ, तिल, कुश, अर्घ, कर्मपात्र, शङ्ख, घण्ट, दियो, कलश, गणेश, किसिम किसिमका नैवेद्य, दक्षिणा, वस्त्र इत्यादि आफ्नो गच्छे सकेभरको पूजाको सरदम तयारी गर्नु। यसरी पूजाको सरदम तयारी गरेपछि अनि पूजा विधिलाई अगाडि बढाउनु। सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँहरूलाई मैले श्री स्वस्थानी परमेश्वरी माताको व्रत कथा, श्री स्वस्थानी व्रत कथा पूजा विधि नेपालीमा समष्टिगत रूपमा मैले जानकारी गराएँ। त्यसै गरी यहाँले यही विधिलाई अवलम्बन गर्दै श्री स्वस्थानी व्रत कथा पूजा विधि अगाडि बढाउनुहोला। यसै गरी यही माघ 15 गतेबाट श्री स्वस्थानी व्रत कथाको कथा शुभारम्भ हुन्छ। सबैले यसै युट्युब च्यानल मार्फत पनि यी हाम्रा विभिन्न कथाहरू श्री स्वस्थानी व्रत कथा सुरुदेखि अन्तिमसम्म यहाँ भएका सबै कथाहरू श्री स्वस्थानी व्रत कथा यसै युट्युब च्यानल मार्फत श्रवण गर्न सक्नुहुनेछ। त्यसैले हरेक दिन 15 गते, माघ 15 गतेबाट नित्य सधैँ श्री स्वस्थानी व्रत कथा यही युट्युब च्यानल मार्फत आफ्नो घरमा बसी बसी श्रवण गर्न पाउनुहुनेछ। सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँहरूले यदि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकमात्र धार्मिक गतिविधि समेटिएको यी विभिन्न चाडपर्व सम्बन्धी, सपनाका फलहरू सम्बन्धी, श्रीमद् भागवत सङ्गीतमय कथा, श्री स्वस्थानी व्रत कथा लगायत यी विभिन्न धार्मिक कथाहरू श्रवण गर्नको लागि यस भागवत धाम दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हरि ओम तत्सत। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय।